दर्शकबिन, अहिले हामी यो दोमना बजारको अवस्था देखाइरहेका छौँ। निर्माणाधीन रहेको दोमना बजारको हटियामा पानी परिसकेपछि पानी जम्ने भइसकेपछि पानीको निकासा व्यवस्थापन समितिले नगरेपछि त्यहाँका व्यापारी र स्थानीयहरू आक्रोशित भएका छन्। सो विरोध स्वरूप उहाँहरूले पानी जमेको ठाउँमा धान रोप्ने काम गरेर विरोध जनाएको छ। हामीले पटक पटक वार्डमा र बजार व्यवस्थापन समितिले जानकारी गराउँदा पनि उहाँहरूले चासो नदिएको स्थानीयको भनाइ छ।
हामी आज माघदेखि यिनीहरूलाई भनिरहेछौँ कि यसमा तपाईँहरू व्यवस्थापन गर्नुहोस्, यहाँ गिटी हाल्नुहोस्। घडी भन्छ वडा कार्यालयमा बजेटै छैन रे, मेयरले बजेटै दिँदैन। अनि कुनै बेला भन्छ यो चाहिँ तपाईँको यो सटरको यो जुन बन्दैछ त्यसको चाहिँ सेटरिङ खुलेपछि मात्रै गर्छु भन्छ। तर यो सेटरिङको पर्खा एउटा बहाना मात्रै हो। यो हामीलाई यिनीहरूले नगनेको, हामीलाई चाहिँ यो देशमा जुन तपाईँको एउटा विकृति छ, किसान, मजदुर, व्यापारी र निमुखालाई चाहिँ नहेर्ने त्यो नीति यो सरकार गरेर जान्छौँ हामी। र यसमा केही चाहिँ छैन। अब हामी जति पटक यो भन्दा भन्दै पनि यो कुरामा वास्तै गर्दैन। कुनै बेला कुनै दिन एक दिन बटी लिँदैन, त्यो मात्रै लिएर त हुँदैन। आज हामी यहाँ आउँदा कम्तीमा पनि एकजनाको 6देखि 1000सम्म खर्च हुन्छ। तर यहाँ त हामी कमाउन आएको हो नि, उल्टै यहाँबाट चाहिँ 200-400 रुपियाँ, 500 रुपियाँ नोक्सान।
यसै विषयमा हामी रंगेली नगरपालिकाका नगर प्रमुख दिलीप कुमार अग्रवालसँग कुराकानी गर्दाखेरि यो विषयमा आफू पनि चासो लिएको र व्यापारीहरूको मागको सम्बोधन गर्ने उहाँले बताउनुभयो र 10 दिनभित्र हामी होम पाइप हालेर पानीको लागि निकासाको बाटो खोल्ने उहाँले बताउनुभयो।
पानी निकासाको लागि पनि होम पाइप हाल्ने कुरा छ।
हजुर।
त्यो पनि होम पाइप छिटै 2-4 दिनमा।
2-4 दिनमा त्यहाँ आइपुग्छ, जे होस् 2-4 दिनमा चाहिँ हुन्छ त्यहाँ काम हाम्रो।
2-4 दिन 10 दिनभित्र होम पाइप हालिदिन्छौँ।
व्यापारीको गुनासो ध्यानाकर्षण रहेको र यहाँ सङ्घको बजेटले निर्माण भइरहेको बजारमा नगरपालिकाको बजेट हाल्दाखेरि एउटै काममा दोहोरो बजेट हाल्दाखेरि अलिकति गाह्रो भएको कारणले गर्दाखेरि मात्र काममा ढिलाइ भएको उहाँले जानकारी गराउनुभयो।
हुन्छ पनि, नगरपालिकाको ध्यान आकर्षण पनि छ।
पानीको निकासा हुनु। ल हस्, धन्यवाद मेयर साहब, ल धन्यवाद।
आवर प्रदेशको लागि पारस मण्डल, रंगेली, मोरङ।